हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह र तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि गएको केही हप्ताहरूमा चाहिँ नि हामीले मानव प्राण सम्बन्धी अध्ययन गर्दैछौँ, वचन सुनिराखेका छौँ। अनि केही हप्ता अगाडि चाहिँ हामीले अपवाद है, प्राण सम्बन्धी बाइबलीय अपवादहरू के हुन् भन्ने कुराहरूलाई हामीले अध्ययन गर्दै थियौँ र त्यसमा हामीले पहिलो र दोस्रो पोइन्ट है हामीले हेरिसकेका छौँ। अनि पहिलो चाहिँ के थियो त भन्दा डेड सामुएल चाहिँ आएको घटना थियो। पहिलो सामुएल 28 अध्यायबाट हेऱ्यौँ र दोस्रो मत्तीको पुस्तकबाट हामीले हेरिसकेका छौँ। अनि आज चाहिँ हामी तेस्रो जुन लुका 23:43मा रहेको छ अनि यो पोइन्टलाई पनि हामी आज हेर्नेछौँ अनि यहीँबाट सुरु गर्नेछौँ। कृपया हाम्रो सिस्टर नितालाई लुका 23:43 पद पढिदिनुहोस् भनिकन अनुरोध गर्न चाहन्छु।
लुका 23:43। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
हुनेछ। आमेन। हुन्छ, धेरै धेरै धन्यवाद। अब हेर्नुहोस् है, हामीले बाइबल अनुसार बाइबलमै प्राण मर्दछ भन्ने कुरालाई हामीले अध्ययन गरिसकेका छौँ हो। अनि मृत्यु पश्चात चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म चाहिँ त्यहाँ चाहिँ जीवन छैन भन्ने कुरालाई हामीले हेरिसकेका छौँ भने, तर यो पद अनुसार चाहिँ हामीले के कुरालाई देख्दछौँ भने हेर्नुहोस् है यहाँ, अनि येशूले उसलाई भन्नुभयो, यो चाहिँ कसलाई त भन्दाखेरि ती डाकुहरू थिए हो, येशू ख्रीष्ट बिचमा हुनुहुन्थ्यो र येशू ख्रीष्टको छेउछेउ दुवैपट्टि चाहिँ डाकुहरू थिए। अनि त्यो डाकुमध्ये एकलाई चाहिँ येशू ख्रीष्टले भन्नुभएको हो क्या यो जुन यहाँ भएको शब्द। अनि यहाँ के भन्नुभयो त भन्दा, म तिमीलाई साँच्चै भन्दछु, येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अब हेर्नुहोस् है, यहाँ चाहिँ के लेखेको छ, आज नै, राइट now कहाँ हुन्छौ भनेर भनेको छ, स्वर्गलोकमा हुनेछौ भन्ने कुरा चाहिँ यहाँनिर येशू ख्रीष्टले बोल्नु भएको छ। अब यसो सरसर्ती यसलाई हेर्दै गर्दाखेरि त अब के भयो त भन्दाखेरि मृत्यु पश्चात जीवन छैन भन्ने कुरालाई हामीले अध्ययन गरेका छौँ। यहाँनिर चाहिँ मृत्यु पश्चात नै ठ्याक्कै जीवन छ है, मानिसहरू चाहिँ स्वर्गलोकमा जान्छन्, स्वर्गमा जान्छन् भन्ने कुरा चाहिँ यहाँ देख्दछ। तर के हो त यो कुरा भन्ने कुरालाई नै हामी एकदमै डिटेल्समा हेर्नेछौँ है त। अब हेर्नुहोस् है, बाइबलमै हामीले हेर्दछौँ भने हेर्नुहोस् है, यहाँ येशू ख्रीष्ट चाहिँ 3 दिन पश्चात मात्र चाहिँ उहाँ बौरी उठ्नु भएको हो, होइन र? येशू ख्रीष्ट 3 दिन पश्चात बौरी उठ्नु भएको हो। हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् है, आज नै हेर्नुहोस् है, म लुका 23:43मा चाहिँ आज नै मसँग तिमी स्वर्गलोकमा हुनेछौ भनेर येशू ख्रीष्टले भन्नुभयो। तर येशू ख्रीष्ट स्वयं नै 3 दिन पश्चात मात्र बौरी उठ्नु भएको छ। अब यसो हो भने येशू ख्रीष्ट नै 3 दिनसम्म है त्यहाँनिर चाहिँ के हुनुभएको थिएन त भन्दा बौरी उठ्नु भएको थिएन भने यहाँ कसरी चाहिँ है त्यो चोर चाहिँ नि स्वर्गलोकमा जानेछ, डाकु चाहिँ स्वर्गलोकमा जानेछ, होइन? यो चाहिँ एकदमै हामीले चाहिँ यहाँ प्रश्न आउँदछ क्या, हामीलाई यो चाहिँ सोच्नुपर्ने कुरा छ है। अब त्यसो हो भने येशू ख्रीष्टले वास्तवमा के भन्न खोज्नु भएको होला, होइन? के भन्न खोज्नु भएको होला, त्यो कुरा पनि प्रश्न हामीलाई आउँदछ। अनि अझै हामी हेर्छौँ भने प्रेरित 14:22 पद है मा हामीले हेर्दछौँ भने चाहिँ त्यहाँ के लेखिएको हामी पाउँदछौँ भने नि, अनेकौं कष्टहरू सहँदै मात्रै नि के हुँदछ त भन्दा परमेश्वरको राज्यभित्र चाहिँ हामी पस्न पाउँदछौँ भन्ने कुरा चाहिँ लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, अनेकौं कष्ट सहँदै, दुःख कष्ट भोग गर्दै, कसको निम्ति? येशूको निम्ति। अनि मात्रै चाहिँ हामी स्वर्गमा चाहिँ है, अनि उहाँको परमेश्वरको राज्यभित्र चाहिँ हामी पस्न पाउँदछौँ क्या। तर यहाँनिर अब हामीले हेर्दछौँ भने चाहिँ यहाँ के भयो त भन्दाखेरि त्यो डाकुले केही भनेकै थिएनन्, होइन? तर पनि यहाँनिर चाहिँ कसरी चाहिँ त्यो डाकु चाहिँ स्वर्गलोकमा चाहिँ पसिहाल्न सक्दछ त? यहाँ पनि प्रश्न उठ्न सक्दछ। अनि अझै हामीले हेर्दछौँ भने लुका 23:42 पद पढिदिनुहोस् त सिस्टर निता, लुका 23:42 पद।
अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्।
हेर्नुहोस् है त, यहाँ चाहिँ उसले के भन्यो त भन्दा, हे प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ मलाई सम्झिदिनुहोस् भनेर चाहिँ त्यो डाकुले भन्यो। अब हेर्नुहोस् है, यहाँनिर स्वर्ग जाने नै हो भने पनि कस्ता व्यक्तिहरू जाँदछन् त भन्दाखेरि येशू ख्रिस्टलाई विश्वास गरेका व्यक्तिहरू, होइन र? येशू ख्रिस्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गरेका व्यक्तिहरू। तर यहाँनिर हामीले हेर्दछौँ है, त्यो डाकुले चाहिँ नि येशू ख्रिस्ट तपाईँ चाहिँ है मुक्तिदाता हुनुहुन्छ मेरो भन्ने कुराहरू उसले केही गरेकै छैन कि यहाँनिर। बस उसले के भनेको छन् त भन्दा, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ मलाई सम्झिदिनुहोस् भन्ने कुरा मात्रै गरिएको छ क्या, हो। यति कुराहरू मात्रै गरेको छ। अब त्यसो हो भने येशू ख्रिस्टले आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ भनेर येशू ख्रिस्टले भन्दै गर्नु हुँदाखेरि चाहिँ त्यो वास्तवमा के भन्न खोज्नु भएको हो त, अब के हो त भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ है त त्यसको। अब त्यो बुझ्नको निम्ति हामी फेरि लुका 23:43 पदलाई नै हामी अलिकति घोरिएर हामी हेर्नेछौँ है त। फेरि पनि लुका 23:43 पद पढिदिनुहोस् त माथिको सिस्टर नि त।
अनि येशूले उसलाई भन्नुभयो, म पढ पढ।
अनि अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
हेर्नुहोस् है त, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले हाइलाइट पनि गरेको छु यहाँ कमा। हेर्नुहोस् त, यो भन्दछु भन्ने पछाडि चाहिँ कमा छ नि होइन, छ नि है, यहाँ देख्नुभयो नि होइन। अनि यहाँनिर हेर्नुहोस् है, यहाँ कमा राख्दै गर्दाखेरि चाहिँ यसको अर्थ के हुन्छ त भन्दा, म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यो भन्नुको मतलब चाहिँ के हो त, आज नै, अहिले नै चाहिँ के हुनेछौ त, तिमी स्वर्गलोकमा हुनेछौ भन्ने कुरा बुझिन्छ भने यदि सुन्नुहोस् है त, यदि यो आजको पछाडि कमा लगायो भने चाहिँ के हुँदछ त? सिस्टर निता पढिदिनुहोस् त, अनि यसको अर्थ बताइदिनुहोस् है। यो आज चाहिँ यहाँ पछाडि कमा लाउँदै गर्दाखेरि चाहिँ यसको अर्थ के हुनेछ त्यो पनि बताइदिनुहोस् ल, पढ्नु भएपछि।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
अब यसको यो हेर्नुहोस् है त, यहाँ भन्दछु पछाडि कमा लाग्दाखेरिको अर्थ र आज पछाडि कमा लागिसकेपछि चाहिँ यो एउटै अर्थ दिन्छ कि फरक अर्थ दिन्छ सिस्टर नेता?
फरक अर्थ दिन्छ होला।
जस्तै जस्तै?
जस्तै अब म तिमीलाई साँच्चै भन्दछु, आज भयो नि त, आज चाहिँ म तिमीलाई भन्दछु अनि तिमी मसँग स्वर्गलोकमा हुनेछौ भन्नुको अर्थ चाहिँ परमेश्वर बौरी उठ्नु भएपछि चाहिँ स्वर्गलोकमा हुनेछौ भन्न खोजे होला।
ओके, धेरै कुरा धेरै राम्रो भन्नुभयो। अब हेर्नुहोस् है, यो भन्दछु भन्ने पछाडि लाग्दै गर्दाखेरि चाहिँ यहाँ के भयो त भन्दा राइट now आजै तिमी स्वर्गलोकमा हुनेछौ भनेर यहाँ भन्न खोजेको, तर भन्दछु आज भनेर यहाँ आज पछाडि कमा लाग्दै गर्दा चाहिँ आज चाहिँ म तिमीलाई भन्छु, कहिले? आज म भन्छु तिमी चाहिँ भविष्यमा चाहिँ स्वर्गलोकमा हुनेछौ भन्न खोजेको हो क्या। यो चाहिँ यसले चाहिँ भविष्यको कुरालाई देखाउँदछ हो, आजको पछाडि कमा लाउँदै गर्दा। तर यहाँ भन्दछुको पछाडि कमा लाग्दै गर्दाखेरि चाहिँ राइट now प्रेजेन्टमा नै चाहिँ स्वर्गलोकमा हुनेछौ भनेर चाहिँ भन्न खोजिएको देखिन्छ है। बुझ्नुभयो नि होइन? अब हेर्नुहोस् है त, यस्तै हामी यहाँ उत्पत्ति 2:17 पदमा पनि हामीले हेर्दछौँ भने हेर्नुहोस् है, 2:17 यानि यहाँ 3:4 पदमा, अनि त्यसपछि ल भन्नुहोस् है त, 2:17मा चाहिँ नि है, यहाँनिर परमेश्वरले चाहिँ के भन्नुभयो त भन्दा, जुन दिन तिमीहरूले त्यो फल खान्छौ तिमीहरूले निश्चय नै मर्नेछौ भनेर भन्नुभयो नि होइन। दाउ स्याल स्योरली डाई, तिमी निश्चय मर्नेछौ भनेर चाहिँ यहाँनिर चाहिँ भनिएको छ भने उत्पत्ति 3:4 पदमा आउँदै गर्दाखेरि यहाँनिर चाहिँ सर्पले चाहिँ भन्यो नि होइन, सर्पले चाहिँ के भन्यो त भन्दा एउटा नट भन्ने मात्र शब्द यहाँनिर थपिदिँदै गर्दाखेरि चाहिँ यहाँ के भयो त भन्दा पुरै अर्थ नै बदलिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ। एउटा नट मात्रै थपिदिँदै गर्दाखेरि चाहिँ यहाँ के भयो त भन्दाखेरि वाक्यको अर्थ नै पुरै भिन्न भयो नि, होइन र? हो नि है। त्यस्तै अब हेर्नुहोस् है, एउटा उदाहरण है त। उदाहरणमा यो पढिदिनुहोस् त यो उदाहरण सिस्टर निता।
उसलाई मार्नुहोस्, उसलाई नछोड्नुहोस्।
हेर्नुहोस् है, यहाँ कमा किल हिम भनेको पछि कमा अनि not spare हिम भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँ के भयो त यसको नेपालीमा चाहिँ उसलाई मार्नुहोस्, उसलाई नछोड्नुहोस् है, मार्नुहोस्, खतम गर्नुहोस्, नछोड्नुहोस् भन्ने अर्थ लाग्यो। अब हेर्नुहोस् त, तलको पढिदिनुहोस् त।
उसलाई नमार्नुहोस्, उसलाई छोड्नुहोस्।
अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ हिमको अगाडि जब यहाँ कमा लाग्यो नि, उसलाई चाहिँ के भयो त यसको अर्थले चाहिँ मार्नुपर्छ, छोड्नु हुँदैन भन्ने अर्थ लाग्छ भने अब यो नटको पछाडि कमा लाग्दै गर्दाखेरि चाहिँ के अर्थ दिन्छ त भन्दा उसलाई नमार्नुहोस्, उसलाई चाहिँ छोड्नुहोस् भन्ने अर्थ लाग्छ नि, होइन र? हेर्नुहोस् त, नटको पछाडि कमा लगाउँदै गर्दाखेरि र नटको अगाडि कमा लगाउँदै गर्दाखेरि चाहिँ यसको अर्थ नै पुरै परिवर्तन भएको हामी पाउँदछौँ। अब यो कुरा म किन भन्दैछु, अब यो कुरा जोड्दैछु है त। अब हेर्नुहोस् है, अब बाइबलमा हामीले हेर्दछौँ भने पहिले जब ओरिजिनल म्यानुस्क्रिप्ट है लेखियो, अपोस्टल्सहरूद्वारा बाइबल लेखियो, त्यो समयमा चाहिँ च्याप्टर्सहरू जुन अहिले हामी पाउँछौँ नि, अध्याय अध्याय, 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय भनेर हामीले अध्याय छुट्याएको हो। त्यसपछि पद छुट्याएको, 1 पद, 2 पद, 3 पद भन्ने कुरा चाहिँ पहिले चाहिँ छुट्याइएको चाहिँ थिएन। बुझ्दै हुनुहुन्छ? पहिला त्यसरी छुट्याइएको थिएन। तर यहाँ के भयो त भन्दाखेरि अध्याय चाहिँ कार्डिनल कारो भन्ने व्यक्तिले चाहिँ सजिलोको निम्ति है, पाठकहरूलाई पढ्नको सजिलोको निम्ति चाहिँ उहाँले चाहिँ छुट्याउनु भयो। र पदहरू चाहिँ कसले त भन्दा रोबर्ट स्टिफनस भन्ने व्यक्तिले चाहिँ पदहरूलाई चाहिँ उहाँले चाहिँ डिभाइड गर्नुभयो। बुझ्दै हुनुहुन्छ? 1551 एडीमा। अब यसो गर्दै गर्दाखेरि चाहिँ नि सबै मानिसहरूको धारणा चाहिँ के थियो त भन्दै गर्दाखेरि है, जब मान्छे चाहिँ मर्दछ, मरिसकेपछि चाहिँ उनीहरू के हुँदछन् त भन्दाखेरि हो, ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू होइन, त्यस्ता व्यक्तिहरू चाहिँ स्वर्गमा जान्छन् भन्ने विश्वास रही आएको कारणले गर्दाखेरि मृत्यु हुने बित्तिकै उनीहरू स्वर्ग जान्छन् होइन भन्ने विश्वास रही आएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गरे त भन्दाखेरि यो जुन कमा छ नि यहाँ कमा, अघि हामीले हेऱ्यौँ नि होइन, ब्याक भएर देखाउँदैछु, यो कमा हेर्नुहोस् त, यो कमा चाहिँ कहाँ लाग्यो त भन्दाखेरि नि यहाँनिर लाग्यो क्या, यो भन्दछुको पछि कमा लगाइदियो क्या। बुझ्दै हुनुहुन्छ? अब यो कमा लाग्ने बित्तिकै के भयो त भन्दा आजै म भन्दछु स्वर्गलोकमा हुनेछौ भन्ने कुरा चाहिँ भयो कि। तर वास्तवमै हामीले बाइबललाई नै हामीले केलाएर हेर्ने हो भने चाहिँ येशू ख्रिस्टले भन्न खोज्नु भएको कुरा चाहिँ के हो त? आज चाहिँ म तिमीलाई भन्छु, जुन यो तपाईँले दोस्रो देख्नुभयो नि होइन, म तिमीलाई साँच्चै भन्दछु आज चाहिँ म तिमीलाई भन्छु, इन फ्युचर चाहिँ तिमी स्वर्गलोकमा हुनेछौ भनेर चाहिँ भन्न खोज्नु भएको। यसै कारणले गर्दाखेरि नि हामीले बाइबलमा हेऱ्यौँ, येशू ख्रिस्टको बौरी उठाइ नै 3 दिन पश्चात भएको छ। हो, येशू ख्रिस्टले झुटो कुरा कसरी बोल्न सक्नुहुन्छ र त्यो डाकुलाई होइन? उहाँको बौरी उठाइ नै 3 दिन पश्चात भइराखेको छ भने उहाँले कसरी आजै तिमी, अहिले नै तिमी मसँग स्वर्गलोकमा हुन्छौ भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि होइन। त्यसै कारणले गर्दाखेरि त्यो कमा चाहिँ गलत ठाउँमा लागि हो। बुझ्दै हुनुहुन्छ? तर येशू ख्रिस्टले भन्न खोज्नु भएको चाहिँ के हो त? म तिमीलाई साँच्चै भन्दछु, आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ है त। बुझ्नुभयो नि होइन? हो, अब हेर्नुहोस् है त। अब त्यसो भए यो यहाँ स्वर्गलोक भनेर भनिएको छ, स्वर्गलोक भन्ने शब्द चलाइएको छ हो। अब यो स्वर्गलोकको अर्थ चाहिँ के होला त? अब त्यो स्वर्गलोकको अर्थलाई चाहिँ अब हामी खोज्नेछौँ। अब बाइबलै अनुसार अब हामीले हेर्छौँ भने पहिलो पाठमा नै हामीले अध्ययन गरिसकेका छौँ। त्यो अध्ययन चाहिँ कस्तो अध्ययन गरेका छौँ त भन्दाखेरि बाइबलको डिक्सनरी चाहिँ बाइबल नै हो।
हो। बाइबलको कुनै शब्दको अर्थ खोज्नुपर्छ भने हामीले बाइबलैबाट खोज्नुपर्ने हुँदछ। यसै कारणले गर्दाखेरि अब यो स्वर्गलोकको अर्थ के हो त, हामी बाइबलबाट नै खोज्ने कोसिस हामी गर्नेछौँ है। अब यो स्वर्गलोक अब बाइबलमा हामी पाउँदछौँ। कृपया प्रकाश 2:7 पढिदिनुहोस् त सिस्टर निता।
जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खान दिनेछु।
हेर्नुहोस् त यहाँ के लेखिएको छ, मैले हाइलाइट पनि गरिदिएको छु, पहेँलो पहेँलो बनाइदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर स्वर्ग उसले जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खान दिनेछु। कहाँबाट खान दिनेछु? स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट। अब हेर्नुहोस् है, अब यो जीवनको रुख भनेर भनिएको छ, स्वर्गलोकमा भएको जीवनको रुख अरे हो, स्वर्गलोकको बीचमा भएको जीवनको रुख। अब म सिस्टर नितालाई एउटा प्रश्न सोध्न चाहन्छु, बाइबलमा हामी कतै पाउँछौँ यो जीवनको रुख भनेर उल्लेख गरेको कतै हामी पाउँदछौँ त?
जीवनको रुख छ होला।
छ होला। छ। कहाँ छ त? अब यो जीवनको रुख भन्ने शब्द अथवा जीवनको रुख भन्ने यो वाक्यांश हामीले कहाँ पाउँछौँ त भन्दा हामीले उत्पत्तिको पुस्तकमा हामी पाउँदछौँ के। बुझ्दै हुनुहुन्छ? परमेश्वरले अदनको बगैँचा सृष्टि गर्नुहुन्छ होइन। अदनको बगैँचामा चाहिँ हामी त्यो जीवनको रुख भन्ने शब्द चाहिँ हामी पाउँछौँ। कृपया उत्पत्ति 2:9 पद पढिदिनुहोस् त सिस्टर निता।
अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराब ज्ञानको रुख पनि उमार्नुभयो।
हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यहाँ स्वर्गलोकको बीचमा भनेर लेखिएको छ यहाँ हो। स्वर्गलोकको बीचमा भएको जीवनको रुख। यहाँ चाहिँ कहाँ के लेखिएको छ? बगैँचाको बीचमा भएको जीवनको रुख। बुझ्दै हुनुहुन्छ? अब यो अङ्ग्रेजीमा चाहिँ हामी यो जुन स्वर्गलोक भनेर लेखिएको छ यसलाई चाहिँ प्याराडाइज भन्ने शब्द हामी पाउँदछौँ हो। नेपालीमा चाहिँ स्वर्गलोक भनेर भनिएको छ। यो स्वर्गलोक भनेको चाहिँ है परमेश्वरको सिंहासन भएको ठाउँ होइन के, बुझ्दै हुनुहुन्छ? यो प्याराडाइज भन्ने शब्दले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा यो चाहिँ बगैँचा हो। अनि यो ठाउँ चाहिँ नि स्वर्गमा होइन के, यो चाहिँ कहाँ हो त भन्दाखेरि यो चाहिँ पृथ्वीमा नै हो। बुझ्दै हुनुहुन्छ? यो स्वर्गलोकले चाहिँ स्वर्गलाई चाहिँ जनाउँदैन। यहाँ हेर्नुहोस् त, जीवनको रुख थियो नि, जीवनको रुख कहाँ छ? अदनको बगैँचा। अदनको बगैँचा कहाँ थियो? स्वर्गमा होइन नि, परमेश्वरले पृथ्वीमा नै बनाउनु भएको हो नि होइन, पृथ्वीमा नै थियो नि हो। यसै कारणले गर्दाखेरि यो स्वर्गलोक भनेको चाहिँ स्वर्ग परमेश्वर बस्नुहुने ठाउँ माथि होइन क्या, यो चाहिँ पृथ्वीमा नै हो। बुझ्दै हुनुहुन्छ? अब यहाँ येशू ख्रीष्टले के भन्न खोज्नु भएको रहेछ त भन्दाखेरि हेर्नुहोस् है, अब त्यो डाकुले न येशू ख्रीष्टलाई पुरै पूर्ण तौरले विश्वास गरेका थिए न होइन येशू ख्रीष्टले चाहनु भएको अनुसार जीवन बिताएका थिए, त्यसै स्वर्गमा जान्छन् त? जाँदैन नि हो। तर येशू ख्रीष्टले भन्न खोज्नु भएको कुरा चाहिँ के रहेछ त भन्दा आज म तिमीलाई भन्छु, जब मेरो राज्य आउनेछ हो, त्यो राज्य 1000 वर्षको राज्य, जुन बेलामा यो पृथ्वी चाहिँ हो स्वर्गलोक हुनेछ, बगैँचा अदनको बगैँचाको अवस्थामा हुनेछ, त्यो समयमा चाहिँ तिमी पनि के हुनेछौ त भन्दा हुनेछौ के, कहाँ हुनेछौ? यो स्वर्गलोकमा हुनेछौ, यो बगैँचामा। किन? किनभने हामीले दोस्रो पाठमा अध्ययन गरिसकेका छौँ। त्यो के थियो त भन्दाखेरि ऱ्यान्सम हो। ऱ्यान्सम भनेको के हो त? इक्वल करेस्पोन्डिङ प्राइस भन्ने कुरा हामीले हेरिसकेका छौँ। अनि त्यो ऱ्यान्सम भइसकेपछि चाहिँ के हुँदछ त भन्दा आदममा सबै मर्दछन् भने ख्रिस्टमा सबैको बौरी उठाइ पुनरुत्थान हुनेछ हो। त्यो डाकुलाई पनि येशू ख्रीष्टले चाहिँ त्यही भन्न खोज्नु भएको, बुझ्दै हुनुहुन्छ?
हो, यो स्वर्गलोक भनेको चाहिँ स्वर्ग नभइकन यही पृथ्वी नै हो। अनि येशू ख्रीष्टले चाहिँ तिमी पृथ्वीमा नै मेरो राज्यमा चाहिँ के हुनेछौ, तिमी बौरी उठ्नेछौ र त्यो समयमा तिमी स्वर्गलोकमा यानि कि यो पृथ्वीमा नै तिमी पनि हुनेछौ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ बताउन खोज्नु भएको हो। आमेन। अब यहाँबाट पनि हामी के चाल पाउँदछौँ त भन्दाखेरि नि यहाँबाट पनि प्राण चाहिँ मर्दछ हो, मृत्यु पश्चात जीवन छैन भन्ने कुरा चाहिँ यहाँबाट पनि पुष्टि हुँदछ। सरसर्ती हेर्दै गर्दाखेरि चाहिँ हामीलाई के लाग्दछ त भन्दा ए मृत्यु पश्चात जीवन छ भन्ने कुरा देख्दछ, तर यसरी घोरिएर वचनले वचनलाई उल्था गर्दै हामी अध्ययन गर्दछौँ भने चाहिँ यो पदले अथवा यो जुन हामीले हेऱ्यौँ यी कुराले पनि मृत्यु पश्चात जीवन छैन भन्ने कुरा नै पुष्टि गर्दछ, जुन बाइबलमा नै लेखिएको छ प्राण मर्दछ। अब अर्कोलाई पनि हामी हेर्नेछौँ। अर्को जुन हामी पहिलो पत्रुस 3:18 र 19 पदमा हामी पाउँदछौँ। कृपया सिस्टर निता पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउने उद्देश्यले ख्रीष्टले पनि यी धर्मी जनले पापहरूको सम्बन्धमा अधर्मीहरूका निम्ति एकपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मारिनुभयो, तर आत्माद्वारा उहाँ जीवित पारिनुभयो। उही आत्माद्वारा उहाँ जानुभयो र उहाँलाई कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो।
हेर्नुहोस् है, यहाँनिर पनि मृत्यु पश्चात जीवन छ भन्ने जस्तो देखिन्छ। किन हेर्नुहोस् है, तर आत्माद्वारा जीवित पारिनु भएको येशू ख्रीष्ट, अनि उही आत्माद्वारा जानुभयो र उहाँले कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो भनेर लेखेको छ नि, होइन? हो। अब यसो हुँदै गर्दाखेरि त के हो त, ए मृत्यु पश्चात त जीवन छ हो, उहाँले त आत्माहरूलाई प्रचार गरिरहनु भएको छ भन्ने कुरा देख्दछौँ। अब तर यो पदमा वास्तवमा के हो त भन्ने कुरा पनि हामी हेर्नेछौँ है त। अब हेर्नुहोस् है, अब धेरैजना मानिसहरूले चाहिँ के भन्ने गर्नुहुँदछ भने नि, हामीलाई थाहा छ जब मोसा भन्ने व्यक्ति आए, मोसालाई चाहिँ परमेश्वरले चाहिँ के दिनुभयो त भन्दा व्यवस्था दिनुभयो है, यो हामीलाई थाहा छ। अनि व्यवस्था दिनु भइसकेपछि चाहिँ व्यवस्था अनुसार नै है चाहिँ मानिसहरूको चाहिँ के हुँदछ त, व्यवस्था दिइसकेपछि चाहिँ व्यवस्था अनुसारै उनीहरूको चाहिँ जजमेन्ट हुँदछ होइन, जजमेन्ट भयो र त्यही अनुसार उनीहरू चाहिँ स्वर्ग जान्छन् भन्ने कुरा विश्वास गरिन्छ हेर्नुहोस् है। अब तर मोसाभन्दा अगाडि अब हामीले हेर्दछौँ भने आदमदेखि मोसाको समय लगभग 2000 वर्षसम्म त के थियो त भन्दाखेरि व्यवस्था त थिएन। अब व्यवस्था नभइसकेपछि अब उनीहरूको जजमेन्ट न्याय कसरी हुने हो त भन्दाखेरि न्याय हुने कुनै बाटो छैन। यसै कारणले गर्दा उनीहरू चाहिँ एक ठाउँमा चाहिँ हो जति पनि मरे नि आदमदेखि मोसासम्मको पालाको सम्मको व्यक्तिहरू जतिजना पनि मरे उनीहरू चाहिँ एक ठाउँमा कैद भएर राखिएका छन्। अनि त्यही कैद भएर राखिएकाहरूलाई चाहिँ नि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त भन्दाखेरि प्रचार गर्नुभयो उहाँको मृत्यु पश्चात भनेर चाहिँ भन्ने गरिन्छ है, भन्ने गरिन्छ। बाइबलले यो भन्छ भन्न खोजेको होइन, तर भन्ने गरिन्छ र विश्वास गर्ने गरिन्छ है, विश्वास गर्ने गरिन्छ हो। अनि अब त्यही अब सुसमाचार चाहिँ उनीहरूले विश्वास गर्यो भने अब उनीहरू स्वर्ग जाने अथवा कुन ठाउँमा जाने भन्ने चाहिँ त्यो कुराबाट चाहिँ निश्चित गरिन्छ भन्ने कुरा विश्वास गरिन्छ। अब तर यो वचनलाई चाहिँ हामी घोरिएर हेर्नेछौँ, साँच्चै त्यस्तै हो या के हो त होइन, त्यो कुरा चाहिँ हामी हेर्नेछौँ है त। कृपया फेरि पनि पहिलो पत्रुस 3:18 पदलाई म सिस्टर नितालाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउने उद्देश्यले ख्रीष्टले पनि यी धर्मी जनले पापहरूको सम्बन्धमा अधर्मीहरूका निम्ति एकपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मारिनुभयो, तर आत्माद्वारा उहाँ जीवित पारिनुभयो।
उही आत्माद्वारा उहाँ जानुभयो र उहाँले कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो।
हेर्नुहोस् है, यहाँ लेखिए अनुसार के छ? कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो हो। मैले हाइलाइट पनि गरिदिएको छु। अब पहिलो पत्रुस 3:20 पद पढिदिनुहोस् त। त्यसकै तल यो 18 पद र 19 पद हामीले हेऱ्यौँ, अब 20 पद पढिदिनुहोस् त।
जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नोहका दिनहरूमा जब त्यो जहाज बनिरहेको थियो, जसमा थोरै अर्थात् आठ प्राणीहरू पानीद्वारा बचाइए।
हेर्नुहोस् है त, आमेन, धन्यवाद। अब यहाँनिर हामीले के पाउँदछौँ त भन्दाखेरि नि, मानवको सम्बन्धमा सुन्नुहोस् है, मानवको सम्बन्धमा बाइबलले मानवलाई प्राणी भनेर यहाँ उल्लेख गरेको हामी पाउँदछौँ क्या, प्राणी हो। उत्पत्तिको अध्यायहरूमा पनि हामीले हेऱ्यौँ धेरै कुरा। यहाँ पनि हेर्नुहोस् है, 8 प्राणीहरू पानीद्वारा बचाइए भनेको छ नि। यो प्राणीहरू को हुन् त? 8 प्राणीहरू भनेको जुन नोआको श्रीमती, सेम, हाम, येपेत, 3 छोराहरू र उनीहरूको 3 पत्नीहरू हो। 3जना छोराहरूको 3 पत्नी गरेर 6जना भए हो, हो नि, 6जना भए र नोआ र नोआको श्रीमती गरेर 2जना, 6, 7, 8, 8 प्राणीहरू चाहिँ नि पानीद्वारा बचाइए भनेर लेखिएको छ क्या। मानिसको सम्बन्धमा, मानवको सम्बन्धमा मानवलाई प्राणीहरू, प्राणी भनिएको छ क्या। तर यहाँनिर चाहिँ नि येशू ख्रीष्टले चाहिँ प्राणीहरूलाई गएर प्रचार गर्नुभएको होइन क्या। यहाँ माथि हेर्नुहोस् त, यहाँ प्राणीहरूलाई प्रचार गर्नुभयो भनेर लेखिएको छ सिस्टर निता?
छैन।
यहाँ के लेखिएको छ?
आत्माहरू।
हो, आत्माहरूलाई चाहिँ प्रचार गर्नुभयो कि। अब यो आत्माहरू के हुन् त, को हुन्, अब यो हामीले खोज्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? हो, अब यो आत्माहरू को हुन् त हामी बाइबलबाटै खोज्नेछौँ। कृपया हिब्रू 1:13 र 14 पद पढिदिनुहोस् त यहाँ तल।
तर स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्, जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
आमेन। धेरै धेरै धन्यवाद। अब हेर्नुहोस् है यहाँनिर, तर स्वर्गदूतहरूमध्ये हो, यहाँ स्वर्गदूतहरू भनिएको छ हो। हेर्नुहोस् है, अब स्वर्गदूतको कुरा यहाँ गरिएको छ। अनि तल तल हेर्नुहोस् त, यहाँ के लेखिएको छ? के उनीहरू भनेको छ नि होइन? के उनीहरू, यो उनीहरू भनेको को हो त? माथि त 13 पदमा स्वर्गदूतको कुरा गरिएका छन् हो। अब यो उनीहरू भनेको चाहिँ यो स्वर्गदूतहरू हो कि। स्वर्गदूतहरूलाई यहाँ के भनेका छन्? सबै सेवा गर्ने आत्माहरू होइनन्। हेर्नुहोस् त यहाँ के भनेको छ, यहाँ प्राणीहरू होइनन् भनेको छ। यहाँ सिस्टर निता, प्राणीहरू भनेको छ यहाँ?
छैन।
के भनेको छ यहाँ?
आत्माहरू।
हो, आत्माहरू होइनन् भनेको छ क्या। स्वर्गदूतहरूलाई चाहिँ यहाँ आत्माहरू भनेर भनिएको छ क्या, तर मानिसको सम्बन्धमा चाहिँ प्राणीहरू। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टले चाहिँ यो आत्माहरूलाई प्रचार गर्नुभएको हो क्या, प्राणीहरूलाई होइन। अनि यो आत्माहरू चाहिँ को हुन् त भन्दा यहाँ स्वर्गदूतहरू भनेर यहाँ बाइबलले उल्लेखित गरेको छ। अब यो स्वर्गदूत नै हो भनेर हामीलाई कसरी थाहा हुन्छ त? येशू ख्रीष्टले स्वर्गदूतलाई नै प्रचार गर्नुभएको हो भनेर। यही पहिलो पत्रुस 3:20 पदै पढिदिनुहोस् त, माफ गर्नु होला, पहिलो पत्रुस 3:20।
जसले बितेका समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नोहका दिनहरूमा जब त्यो जहाज बनिरहेको थियो, जसमा थोरै अर्थात् आठ प्राणीहरू पानीद्वारा बचाइए।
हेर्नुहोस् है, येशू ख्रीष्टले चाहिँ प्रचार गर्नुभयो यहाँ लेखिएको छ हो। अब त्यसकै 20 पदमा के लेखिएको छ? जसले बितेको समयमा आज्ञा पालन गरेनन्। हेर्नुहोस् है, अनाज्ञाकारिता भए भनेर लेख्दैछन् हो। तीहरूलाई चाहिँ नि येशू ख्रीष्टले सुसमाचार सुनाउनु भएको, प्रचार गर्नुभएको। अब हेर्नुहोस् है, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर के लेखेको छ? यहाँ नोहाका दिनहरूमा हो। कसको दिनहरूमा?
नुहाका दिनहरूमा। हेर्नुहोस् है, नुहाको दिनहरूमा के भएको थियो त? नुहाका दिनहरूमा जसले चाहिँ आज्ञा पालन गरेनन् तिनीहरू कोहरू थिए त? त्यो स्वर्गदूतहरू भन्दाखेरि फलन एन्जल्सहरू थिए, जुन कुरा हामीले वर्ल्ड भन्ने first world, second world, third world भन्ने च्याप्टरमा पनि हामीले अध्ययन गरेका थियौँ नि, होइन र? हो, यहाँ देखिएको छ क्या, नुहाका दिनहरूमा आज्ञा पालन नगर्ने प्राणीहरू होइन, आत्माहरू चाहिँ को थिए त भन्दा थिए एन्जल्सहरू हुन् के। यहाँ बाइबलले भनेको छन् एन्जल्सहरू, बुझ्नुभयो? हो, ती एन्जल्सहरूलाई नै येशू ख्रीष्टले चाहिँ प्रचार गर्नुभएको हो क्या, मानिसहरूलाई होइन। यति बुझ्नुभयो नि, होइन? अब नुहाको दिनमा चाहिँ के थिए त भन्दाखेरि परमेश्वरले स्वर्गदूतहरूलाई चाहिँ है मानव शरीरमा चाहिँ आउने हो, त्यसपछि अनि फेरि नचाहेको बेलामा काम सकिसकेपछि फेरि एन्जल्स हुने त्यो सौभाग्य परमेश्वरले चाहिँ दिनुभएको थियो। तर उनीहरूले के गरे अरे? आज्ञा पालन गरेनन् भनेर लेखिएको छ। हो, यहाँ पहिलो पत्रुस 3:20 जसले बितेको समयमा आज्ञा पालन गरेनन्, आज्ञा पालन उनीहरूले गरेनन् के। त्यो आज्ञा पालन के गरेनन् त भन्दाखेरि नि उनीहरूले चाहिँ नि उनीहरू शरीरमा आउन सक्दथे, फेरि एन्जल्स बनेर जान सक्दथे, तर उनीहरूले विवाह चाहिँ गर्न नमिल्ने थियो कि। बुझ्दै हुनुहुन्छ? किनभने बाइबलमै हामीले हेर्छौँ भने मत्तीको पुस्तकमा येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ कि यहाँनिर चाहिँ येशू ख्रीष्टलाई चाहिँ सदुकी र फरिसीहरूले चाहिँ सोधेका छन् के है। अनि सोध्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ भने जब बौरी उठाइ हुन्छ त्यहाँनिर चाहिँ विवाह चाहिँ हुँदैन, विवाह गर्दा पनि गर्दैन, गराइदैनन् भनेर लेखिएको छ। अनि त्यसपछि येशूले अर्को के भन्नुभएको छ त भन्दा तर स्वर्गमा परमेश्वरका दूतहरू जस्तै हुनेछन्। हो, रेजुरेक्सनमा जब हुन्छ नि स्वर्गदूतहरू जस्तै हुँदछन्। भन्नुको मतलब यहाँ के हो त भन्दा विवाह, स्वर्गदूतहरूले चाहिँ विवाह गर्नु होइन, विवाह गर्ने त्यो कुरा चाहिँ परमेश्वरले दिनुभएको थिएन। हो, परमेश्वरले त्यो कुरा नदिनु भएको कुरा नै उनीहरूले चाहिँ के गरे त भन्दाखेरि नि मानेनन् के, अनि उनीहरूले चाहिँ आज्ञा पालन गरेनन्। बुझ्दै हुनुहुन्छ? जुन कुरा यहूदाको 6 पदमा पनि यहाँ लेखिएको छ। अनि हेर्नुहोस् है, अनि जुन स्वर्गदूतहरूले हो, यो कुन स्वर्गदूतहरूले हो त? अब यहाँ पढ्दै जाँदा थाहा हुन्छ। आफ्नो पहिलो पद थामेनन्, स्वर्गदूतै भई बस्नुपर्ने हो, तर उनीहरूले के गरे है, मानव शरीरमा आएर उनीहरूले चाहिँ के गरे त भन्दाखेरि विवाह गरे के, अनि तर आफ्नो वासस्थान छोडिदिए। तिनीहरूलाई उहाँले त्यस महान दिनका को न्यायका निम्ति अन्धकार मुनि सदाका साङ्लाहरूमा राख्नु भएको छ। हेर्नुहोस् त, यहाँ के भयो त भन्दा ती स्वर्गदूतहरूलाई चाहिँ उहाँले साङ्लाले बाँधेर राख्नु भएको छ भन्ने कुरा हामी यहाँ यहूदा 1:6 पनि हामी पाउँदछौँ। यही पहिलो पत्रुस 2:4 पदमा नै हामी पाउँदछौँ। सिस्टर सुनिता पढिदिनुहोस् त, पहिलो पत्रुस 2:4।
किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर उहाँले तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र तिनीहरूलाई न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्लाहरूमा सुम्पिदिनुभयो।
हेर्नुहोस् त, यहाँ के भनेको छ, ती स्वर्गदूतहरूलाई छोड्नु भएन। कुन स्वर्गदूतहरूलाई? जसले पाप गरेका थिए। पाप कसले गरे त भन्दा नुहाको समयमा भएका फलन एन्जल्सहरूले चाहिँ पाप गरे है। बुझ्नुभयो नि होइन? हो, त्यहाँनिर येशू ख्रीष्टले चाहिँ नि सुसमाचार यानि कि प्रचार गर्नुभयो भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ प्राणीहरूलाई होइन, मानवलाई होइन, तर त्यो चाहिँ स्वर्गदूतहरूलाई चाहिँ उहाँले प्रचार गर्नुभएको हो। अब यति हामीले बुझ्यौँ। अब हेर्नुहोस् है त, अनि यसै कारणले गर्दाखेरि यहाँनिर के लेखिएको छ त भन्दा हेर्नुहोस् है, साङ्लाले बाँधिएको छ नि होइन, साङ्लाहरूमा सुम्पिदिनु भएको छ। अनि त्यही भएर त्यहाँ के भने कैदमा परेका आत्माहरूलाई भनेर लेखिएको थियो नि होइन अघि पहिलो पत्रुसको पुस्तकमा। त्यही भएर यिनीहरू चाहिँ के छन् त, साङ्लाहरूले यिनीहरू बाँधिएका छन्। योभन्दा अगाडिको पदमा पनि हामीले त्यही कुरालाई हेऱ्यौँ। हेर्नुहोस् त, यहाँनिर यहूदा 1:6 साङ्लाहरूमा राख्नु भएको छ। हो, यो साङ्लाहरूले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा कैद भएको कुरालाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? अब यिनीहरू कहाँ कैद भएका छन् त, परमेश्वरले कहाँ साङ्लाले बाँधेर राख्नु भएको छ त भन्दाखेरि हामी यसको उत्तर एफिसी 2:2 पदमा हामी पाउँदछौँ। पढिदिनुहोस् त सिस्टर निता।
जुन पापहरूमा तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशका अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ।
हेर्नुहोस् त कहाँनिर, यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक। कहाँ? आकाशको अधिकारको शासक। भन्नुको मतलब के हो त भन्दा यिनीहरू कहाँनिर कैद भएका छन् त? यी फलन एन्जल्सहरू यिनीहरू चाहिँ आकाशमा, बुझ्दै हुनुहुन्छ, अर्थ एटमोस्फियरमा चाहिँ यिनीहरू बाँधिएका छन्, बाँधिएर राखिएका छन्। अब बाँधिएर भनेर साँच्चीकै बाँधिएको होइन, तर त्यो बाँधिएको भन्ने कुराले चाहिँ यिनीहरूको चाहिँ लिमिटेड गरिएको छ भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? हो। अब येशू ख्रीष्टले चाहिँ अब के प्रचार गर्नुभयो त? साँच्चीकै गएर चाहिँ तिमीहरूले यस्तो अनाज्ञाकारिता गर्यौ, यस्तो गर्यौ, उस्तो गर्यौ भनेर चाहिँ फलन एन्जल्सहरूलाई भन्नुभएको हो? होइन। अनि के गर्नुभएको हो त भन्दाखेरि नि उहाँको जीवन जियाइ नै चाहिँ नि ती स्वर्गदूतहरूको निम्ति चाहिँ एउटा के हो त भन्दाखेरि ठुलो प्रचार हो कि। कसरी त भन्दा हामीलाई थाहा छ, लुसिफरलाई पनि हामीले बाइबलमा हेर्दछौँ भने उनलाई बिहानको तारा भनेर भनिएको छ, होइन र? हो नि, होइन? यशैयाको पुस्तकमा हामी हेर्दछौँ भने, अनि येशू ख्रीष्टलाई पनि हामी हेर्दछौँ भने बिहानको तारा भनेर नै भनिएको छ प्रकाशको पुस्तकमा हामी जुन पाउँदछौँ। हेर्नुहोस् है, लुसिफरले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ सोचे गरे हो, म चाहिँ परमेश्वरको सिंहासनभन्दा पनि माथि जान्छु है, उहाँको पहाडहरूमा म भन्दा पनि म माथि चढी जान्छु भन्ने कुराहरू गऱ्यो भने अर्को लुसिफर जुन अर्को बिहानको ताराले चाहिँ के गरे त भन्दा परमेश्वरले जे आज्ञा गर्नुभयो त्यही कुराहरू चाहिँ है उहाँले चाहिँ पूर्ण गर्नुभयो हो। अनि यही नै चाहिँ के थियो त भन्दाखेरि नि त्यो एन्जल्सहरूको निम्ति, जुन फलन एन्जल्सको निम्ति चाहिँ के थियो त भन्दा एउटा प्रचार, एउटा सही, एउटा असल प्रचार थियो। बाइबलमै हामीले हेर्दछौँ भने पनि हामी पहिलो कोरिन्थी 4:9 पदमा यो प्रचारको विषयमा लेखिएको हामी पाउँदछौँ। कृपया पढिदिनुहोस् त सिस्टर निता।
किनकि मलाई यस्तो लाग्छ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युका निम्ति ठहराइएकाहरूलाई जस्तो गरी सबैभन्दा पछिल्तिर राख्नुभएको छ, किनकि हामी संसारका निम्ति, स्वर्गदूतहरूका निम्ति र मानिसहरूका निम्ति तमासा बनाइएका छौँ।
हेर्नुहोस् है, यहाँ चाहिँ के लेखिएको छ त भन्दा प्रेरितहरूलाई चाहिँ मृत्युका निम्ति ठहराइएको जस्तो हो, सबैभन्दा पछिल्लोतिर राख्नु भएको छ हो। परमेश्वरले चाहिँ प्रेरितहरूको समय जुन छ नि त्यो चाहिँ सबैभन्दा पछिल्लो समयमा राख्नु भएको छ अरे। अब किन त भन्दाखेरि हेर्नुहोस् है, किन त्यस्तो होला त भन्दा संसारका निम्ति हो, कसका निम्ति? संसारका निम्ति, अनि अर्को स्वर्गदूतहरूका निम्ति र मानिसहरूका निम्ति चाहिँ तमासा बनाइएका छौँ भनेर क्या। उनीहरूको जुन जीवन छ नि, उनीहरूले जिएका जीवन, उनीहरूले सहेको कष्ट दुःख पीडा सबै चाहिँ के हो त संसार, स्वर्गदूत र मानिसहरूको निम्ति चाहिँ देख्न लायकको के भएको छ के। यसको म अर्थ के हो त भन्दाखेरि नि उनीहरूको जीवनलाई चाहिँ नि संसारले पनि देखेका छन् हो, स्वर्गदूतहरूका निम्ति पनि एउटा नमुना भएको छ र मानिसहरूका निम्ति पनि एउटा के भएको छ, एउटा नमुना, एउटा उदाहरण भएको छ। बुझ्दै हुनुहुन्छ? प्रेरितहरूले जिएको जीवन त हेर्दै गर्दाखेरि त संसारले, स्वर्गदूतहरू र मानिसहरूले चाहिँ है सिक्दैछन् भने येशू ख्रीष्टको जीवनबाट चाहिँ झनै त्यो कति ठुलो गवाई, कति ठुलो प्रचार हुँदछ होला त, होइन र? हुँदछ नि, होइन? हो, येशू ख्रीष्टको जीवन जियाई नै ती फलन एन्जल्सहरूको, ती स्वर्गदूतहरूको, अर्को शब्दमा ती आत्माहरू हो को निम्ति चाहिँ एउटा के भयो त भन्दाखेरि एउटा गवाई, एउटा प्रचार चाहिँ भयो। बुझ्दै हुनुहुन्छ? अब यहाँबाट पनि के पुष्टि हुँदछ त भन्दाखेरि हो, मृत्यु पश्चात चाहिँ जीवन छैन हो भन्ने कुरालाई चाहिँ हामी यहाँबाट पनि पुष्टि भएको पाउँदछौँ। अनि अब अर्को जुन हामी मत्ती 27:52 र 53 पदमा हामी पाउँदछौँ, यो पद पनि हाम्रो सिस्टर नितालाई नै पढिदिन म अनुरोध गर्न चाहन्छु।
अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे। अनि उहाँको बौरी उठाइ भएपछि तिनीहरू चिहानहरूबाट निस्केर पवित्र सहरभित्र पसे र धेरै कहाँ देखा परे।
हेर्नुहोस् है, अब यहाँनिर यो पद पढ्दै गर्दाखेरि चाहिँ नि अनि के भन्ने गरिन्छ र यो पदको बुझाइ के रहिआएको छ त भन्दाखेरि नि, यो चाहिँ जब येशू ख्रीष्टको मृत्यु भयो, मृत्यु पश्चात नै चाहिँ के भयो त भन्दाखेरि नि, पुरानो करारमा जति पनि मरेका विश्वासका साक्षीहरू छन्, भन्दै हुनुहुन्छ, विश्वासका साक्षीहरू पुरानो करारमा भएका हो, येशू ख्रीष्टसम्मको सबै विश्वासयोग्य साक्षीहरू चाहिँ नि येशू ख्रीष्टसँगै उनीहरू बौरी उठे र सबैजना चाहिँ के भयो त भन्दा पवित्र सहर, पवित्र सहर भनेको त के हो त? स्वर्ग हो। अनि स्वर्गमा चाहिँ उनीहरू के भयो त भन्दाखेरि गए, येशू ख्रीष्टसँगै गए भनेर चाहिँ विश्वास गर्ने पनि गरिन्छ र यो पदको बुझाइ पनि त्यही रहिआएको हामी पाउँदछौँ, हामी सुन्दछौँ। तर के साँच्चै नै यी चाहिँ है पुरानो करारका सन्तहरू, पुरानो करारका विश्वासका साक्षीहरू हुन् त? यो कुरा हामीले पहिला बुझ्नुपर्ने हुँदछ। अब बाइबलबाट नै हामीले हेर्दछौँ भने पहिलो थेसलोनिकीको पुस्तकमा हामी हेर्दछौँ भने पहिलो थेसलोनिकी, कृपया मैले यहाँ राखेको छैन, सिस्टर निताले पढिदिनुहोस् है त। पहिलो थेसलोनिकी 4:16 पद पढिदिनुहोस् त।
पहिलो थेसलोनिकी 4:16।
हजुर।
किनकि प्रभु आफै आज्ञारूपी कौलासोसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्।
के लेखिएको छ यहाँ? ख्रीष्टमा मरेकाहरू पहिलो बौरी उठ्नेछन् हो।
हजुर।
कसमा मरेकाहरू?
ख्रीष्टमा।
हो, ख्रीष्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछन् भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। अब पुरानो करारमा है जतिजना मरेका सन्तहरू, विश्वासका साक्षीहरू छन्, उनीहरू ख्रीष्टमा मरेका हुन्? सिस्टर निता?
होइनन्।
होइनन्, किनभने उनीहरू त ख्रीष्ट आउनुभन्दा अगाडि नै मरिसकेका हुन् नि त, होइन? हो, त्यसो हो भने ख्रीष्टमा मरेकाहरू चाहिँ को हुन् त भन्दाखेरि, को हुन् र को हुनेछन् त भन्दा उनीहरू त को हो त? मण्डलीहरू हुन् के, चर्च। बुझ्दै हुनुहुन्छ? चर्चहरू हुन् नि त। भन्नुको मतलब चाहिँ अब के हो त? चर्चको सङ्ख्या नै पुरा भएको छैन हो, चर्चको नै पहिला पुनरुत्थान हुनेछ। अब चर्चको नै पुनरुत्थान नभइकन पुरानो करारमा भएका सन्तहरूको अथवा विश्वासका साक्षीहरूको कसरी पुनरुत्थान हुन सक्दछ त? यो हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि जुन अघि मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ नि, होइन, मत्तीको यो 27 अध्यायमा अघि भएको हामीले कुरालाई हेऱ्यौँ नि, त्यो चाहिँ सन्तहरू यानि कि पुरानो करारमा भएका विश्वासका साक्षीहरू हुन सक्दैनन्, किनभने पहिला मण्डलीको पुनरुत्थान हुन्छ भनेर लेखिएको छ नि, होइन? मरेकाहरू पहिले बौरी उठ्नेछन्। को? ख्रीष्टमा मरेकाहरू। ख्रीष्टमा मरेकाहरू त मण्डली हुन् हो, उनीहरूको नै पुनरुत्थान भएको छैन, बौरी उठाइ भएको छैन भने कसरी पुरानो करारमा भएका व्यक्तिहरूको चाहिँ बौरी उठाइ हुन सक्दछ? यसै कारणले गर्दा यो कुरा होइन भन्ने कुरा बाइबलबाट पुष्टि हुँदछ। र अनि अझै यस्ता धेरै पुष्टि गर्ने पदहरू हामी पाउँदछौँ। अनि अर्को चाहिँ हामी प्रेरितको पुस्तकमा पनि हामी पाउँदछौँ। प्रेरित हामी 2 अध्यायमा हामी आउँदछौँ भने 2 अध्याय जानुभन्दा अगाडि 1 अध्यायमा हामीले हेर्दछौँ भने चाहिँ त्यहाँ के भएको छ त भन्दाखेरि येशू ख्रिस्टको चाहिँ स्वर्गारोहण भएको घटना हामी पाउँदछौँ। हो, तपाईँले घर गएर हेर्न सक्नुहुन्छ। प्रेरित 1 अध्यायमा येशू ख्रिस्ट चाहिँ के गर्नुभयो त भन्दाखेरि स्वर्गमा चढी जानुभयो। हो, अब 2 अध्यायमा नै हामीले हेर्दछौँ भने नि त्यस पश्चात हेर्नुहोस् है, यदि येशू ख्रिस्ट स्वर्गमा चढी जानुभएको हो भने है, अनि मानिसहरूले विश्वास गरे अनुसार येशू ख्रिस्टको पुनरुत्थान भइसकेपछि चाहिँ पुरानो करारमा भएका सन्तहरू यानि कि विश्वासको साक्षीहरूको पनि पुनरुत्थान भएर येशू ख्रिस्टसँगै उनीहरू स्वर्ग गइसकेका छन् भने अथवा भइसकेको हुनुपर्छ नि, होइन र? त्यस्तो हो भनेर विश्वास गरिन्छ नि, होइन? त्यसो हो भने त येशू ख्रिस्ट सँगसँगै उनीहरू पनि स्वर्ग गइसकेको हुनुपर्दछ र गइसकेको हुँदछ। तर दुईकै हामी 34 पदको पहिलो खण्ड पढिदिनुहोस् त सिस्टर निता। प्रेरित 2:34।
तर उनी आफै भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो।
34, किनकि
किनकि दाऊद स्वर्गहरूमा उक्लेनन्, तर उनी आफै भन्दछन्।
यति मात्रै हेर्नुहोस् त, यति मात्रै, किनकि दाउद स्वर्गहरूमा उक्लेनन् भनेर लेखेको छ यहाँनिर। हेर्नुहोस् है, यहाँनिर दाउद स्वर्गमा उक्लेनन् भनेर लेखिएको छ। त्यो घटना भइसकेको छ, येशू ख्रिस्टको पुनरुत्थान भइसकेको छ। उनीहरूले विश्वास गरे अनुसार त दाउद त स्वर्गमा गइसकेको हुनुपर्ने हो, होइन र? हो कि होइन भन्नुहोस् त सिस्टर निता? किनभने दाउद पनि त विश्वासको साक्षी हो नि त, होइन र?
हो।
हो नि। त्यसो भए त दाउदको पनि पुनरुत्थान भएर दाउद पनि स्वर्ग गइसक्नु पर्ने हो।
हजुर।
तर प्रेरित माफ गर्नु होला, प्रेरित पिटर पत्रुसले चाहिँ के भन्दछन् त यहाँ भन्दाखेरि नि, त्यो घटना पछि पनि यहाँनिर चाहिँ लेख्दछन् कि दाउद चाहिँ स्वर्गमा उक्लेनन्। भन्नुको मतलब दाउद स्वर्गमा गएका छैनन्। यो भन्नुको मतलब उनीहरूको पुनरुत्थान भएको छैन भन्ने कुरा चाहिँ पुष्टि हुँदछ। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा मानिसहरूले बुझिआएको, क्रिस्चियन जगतमा फैलिआएको त्यो कुरा येशू ख्रिस्टको पुनरुत्थानसँगै है पुरानो करारमा भएका सबै सन्तहरूको चाहिँ पुनरुत्थान भएर उनीहरू स्वर्ग चढी गइसकेका छन् भनेर जुन बुझिन्छ नि, अघि मत्तीको 27 पद पढ्दै गर्दाखेरि त्यो अध्यायको त्यो 52 र 53 पढ्दै गर्दा त्यो चाहिँ बाइबल अनुरूप गलत हो। अब त्यसो भए के हो त, होइन र? अब त्यो गलत हो, बुझिआएको कुरा गलत हो भने के हो त? त्यो कुरालाई अब हामी हेरौँ है त। कृपया मत्ती 27:33 पद पढिदिनुहोस् त।
अनि जब तिनीहरू गलगथा भनिने ठाउँमा आइपुगे, जसको अर्थ हो खोपडीको ठाउँ।
येशू ख्रिस्टलाई कहाँ कहाँ क्रुसमा टाँगिएको थियो त? गलगथा, होइन? गलगथा भनिने ठाउँमा। अनि अब गलगथा भन्ने ठाउँको अर्थ चाहिँ खासमा के हो त भन्दा खोपडीको ठाउँ हो भनेर लेखिएको छ क्या। के को ठाउँ अरे? खोपडीको ठाउँ। गलगथा भनिने शब्दको अर्थ नै खोपडीको ठाउँ हो। अब यसको किन यो खोपडीको ठाउँ भनियो त, किन यो नामाकरण भयो त भन्दाखेरि यहाँ हामीले हेर्दछौँ भने नि यो गलगथा जुन छ नि यहाँनिर चाहिँ यस्तै यो प्वाल प्वालहरू भएको कारणले यहाँ देख्न सक्नुहुन्छ नि होइन, यो गलगथाको ठाउँको हो क्या यो। यहाँनिर हेऱ्यो भने नि यहाँ प्वाल प्वाल, यहाँ नाक, यहाँ है यो दाँतहरू जस्तो खोपडी जस्तै देखिन्छ नि, मान्छेको खोपडी जस्तै है। देख्नुभयो सिस्टर नि त? यहाँ पनि देख्न सक्नुहुन्छ। हो, यही भएको कारणले गर्दा चाहिँ त्यो गलगथा भनिने ठाउँको नामाकरण हुन गयो के। बुझ्दै हुनुहुन्छ? यो रियालिटीमा यस्तै देखिन्छ क्या। अनि यहाँ पनि हेर्नुहोस् त, यहाँनिर नि हेर्नुभयो भने ए यहाँ पनि हेर्नुहोस् त, मानिसको यहाँ आँखा जस्तो हो, यो नाकको ऊ जस्तो, अनि यहाँ मुख जस्तो देखिएको छ नि होइन?
हजुर। हजुर।
हो, यस्तै नै थियो क्या यो।
हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ गलगथा अथवा खोपडीको ठाउँ भनेर भनियो। अब हेर्नुहोस् है, यो जुन यो गलगथा छ नि, यहाँनिर चाहिँ के थियो त भन्दा सानो सानो यस्तो केभहरू के गुफाहरू थिए। के थिए? गुफाहरू।
अनि यो गुफाहरूमा चाहिँ नि को बस्दथे त भन्दाखेरि नि कोरी रोग लागेका मानिसहरू बस्दथे। किन? किनभने हामीले बाइबलमै हामी हेर्दछौँ भने नि ती कोरी रोग लागेका व्यक्तिहरूलाई चाहिँ पर स्थानमा होइन, आफू सहरदेखि पर राखिन्थ्यो के। जसरी 10 कोरीहरूको हामीले घटना हामी पाउँदछौँ लुकाको पुस्तकमा। त्यहाँनिर नि के थियो त भन्दा येशू ख्रिस्ट हिँड्दै गर्नुहुँदा परबाट उनीहरूले चाहिँ येशू ख्रिस्टलाई चाहिँ बोलाए भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ होइन। उनीहरूलाई चाहिँ मानव बस्तीबाट पर राखिन्थ्यो, सहरबाट पर राखिन्थ्यो। अनि यो डाँडा चाहिँ के हो त, गलगथा डाँडा पनि सहरबाट अलिक पर थियो के, बुझ्दै हुनुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ यिनीहरू कोरी रोग लागेका मानिसहरू बस्दथे। अब जब येशू ख्रिस्टलाई चाहिँ त्यहाँ क्रुसमा टाँगियो, येशू ख्रिस्टलाई 9 बजेको समयमा है बिहानी पख टाँगियो हो। त्यसपछि उहाँ चाहिँ 3 बजेसम्म क्रुसमै हुनुहुन्थ्यो। 12 बजेपछि चाहिँ 12 बजेदेखि 3 बजेसम्म चाहिँ एकदमै है, त्यसपछि त्यो कालो बादलले चाहिँ पुरै ढाक्यो भनेर भन्दछ क्या। बाइबलमा नै हामी यो कुरा पाउँदछौँ। मत्तीकै पुस्तकमा हामी यो कुरालाई पाउँदछौँ है, मत्तीकै पुस्तकमा। अनि ढाक्यो। अब कालो न कालो बादलले ढाकिसकेपछि के हुँदछ सिस्टर निता? त्यसपछि के हुन्छ? कालो न कालो बादलले ढाक्यो,
अँध्यारो।
अँध्यारो भइसकेपछि के हुँदछ? कालो बादलले अहिले कालो, अहिले यो समयमा के हुन्छ? कालो न कालो बादल आयो भने त्यस पश्चात
हावाहुरी लाग्छ।
पानी पर्दछ होइन र?
हजुर।
हो, पानी पर्दछ नि होइन? हो, त्यस्तै के भयो त भन्दाखेरि नि हामी यो एज्युम गर्न सक्छौँ कि त्यो समयमा एकदमै हेर्नुहोस् त, त्यो मरुभूमिमा कालो न कालो बादल लाग्यो भनेपछि के भएको हुनुपर्दछ त भन्दाखेरि त्यहाँ पनि पानी परेको हुनुपर्दछ। जब पानी पर्यो त्यस पश्चात के भयो त? त्यहाँ भूकम्प आयो भनेर भनेको छ हो। अनि भूकम्प आउँदै गर्दाखेरि के भयो? भूकम्प आयो, पानी पर्यो हो। त्यो भएपछि येशूको रगत, येशूलाई त पुरै पिटेर चाहिँ येशू ख्रिस्टको पुरै मासुको चोक्टा चोक्टा निस्किएको अवस्था थियो नि होइन? हो, त्यो रगत चाहिँ के भयो त भन्दा जब यी कोरीहरूको तलपट्टि त के थियो, त्यो पहाडमाथि हो, गलगथाको डाँडामा चाहिँ येशू ख्रिस्टलाई टाँगिएको थियो। तलपट्टि त केभहरू थियो, गुफाहरू थियो, जुन गुफाहरूमा चाहिँ कोरी रोग लागेका व्यक्तिहरू थिए। जब पानी परेर हो त्यो रगतसँग मिक्स भएर जब यी व्यक्तिहरूमा, कोरी लागेका व्यक्तिहरूमा परे, ती व्यक्तिहरू चाहिँ के भयो त भन्दा मरे तुल्य अवस्थामा हुन्थे नि यिनीहरू होइन? हो, यिनीहरूले चाहिँ फेरि के पाए त भन्दा जीवन पाए के, यिनीहरूको कोरी रोग चाहिँ निको भए। हो, त्यही कुरालाई, अवस्थालाई नै चाहिँ यिनीहरू चाहिँ सन्तहरूको चाहिँ के भयो त यहाँ उठे भनेर भनेको छ नि होइन, त्यो भन्न खोजेको हो। अब के येशूको रगत लाग्दै गर्दाखेरि कोरीहरू निको हुन सक्दछन् त भन्ने प्रश्न आउँदछ नि होइन? र बाइबलमा हामी हेर्दछौँ भने सक्दछ। कसरी? किनभने हामी हेर्दछौँ 12 वर्षसम्म रगत बगेको स्त्रीले चाहिँ येशू ख्रिस्टको वस्त्र छुँदै गर्दाखेरि त उनी निको भएका थिइन् भने येशू ख्रिस्टको रगत जसले चाहिँ हाम्रो पापलाई चाहिँ है क्षमा गर्न सक्दछ, त्यो रगत लाग्दै गर्दाखेरि चाहिँ उनीहरू निको हुन सक्छन् कि सक्दैनन्? अभियसली उनीहरू निको हुन सक्दछन्। अब हेर्नुहोस् है, अब यी कोरी रोग लागेकै व्यक्तिहरू हो भनेर अझै हामीले कसरी पुष्टि हुँदछ त? ती व्यक्तिहरू नै निको भएका हुन् भन्ने कसरी चाल पाउँदछौँ त भन्दा हामी त्यस पश्चात अब हामी पढ्छौँ भने त्यहाँनिर चाहिँ के हो त, पवित्र सहरमा उनीहरू चाहिँ भेला देखा परे भनेर लेखेको छ नि होइन? अघि भर्खर हामीले हेऱ्यौँ नि मत्तीको पुस्तकमा हो, मत्ती 27मा पवित्र सहर भनेर लेखिएको छ क्या। अब उनीहरू पवित्र सहरमै किन गए त? अब यो पवित्र सहर भनेको के हो त है? यो कुरालाई हामी हेर्नेछौँ। यो पवित्र सहरले चाहिँ नि यरूशलेमलाई दर्शाउँदछ। यरूशलेम बुझ्दै हुनुहुन्छ? कृपया मत्ती पुस्तक पल्टाउनुहोस् त सिस्टर निता, मत्ती 4 अध्याय, मत्ती 4, 4 अध्याय, हजुर 4।
मत्ती कति हुन्छ? 4।
है त। मत्ती 4 उल्टाउनु भयो।
हजुर।
मत्ती 4, मत्ती 4को 5 पद पढिदिनुहोस् त।
हजुर, पल्टाए। तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो।
हेर्नुहोस् है, तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो अरे, पवित्र सहरमा लग्यो हो। पवित्र सहर भने यहाँ लेखिएको छ, यो त येशू ख्रीष्टको परीक्षाको कुरा हो नि होइन।
लेखेको।
पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो।
हजुर।
यो मन्दिर चाहिँ कहाँ, स्वर्गको कुरा गरिएको हो र यो होइन, यरूशलेममा भएको मन्दिरको कुरा गरिएको।
होइन।
त्यसो हो भने यो पवित्र सहरले चाहिँ यरूशलेमलाई जनाउँदछ। अब यो यरूशलेममै किन उनीहरू गए त भन्दा यरूशलेममा चाहिँ के थियो त भन्दा मन्दिर थियो। अब मन्दिरमा नै किन जानुपर्ने त यी कोरी रोग लागेका व्यक्तिहरू? किनभने मन्दिरमा चाहिँ पुजारीहरू हुन्थे, अनि त्यो पुजारीहरूले नि कोरी रोग लागेको कुरा चाहिँ लागेकोबाट चाहिँ उनीहरू निको भए कि भएनन् भन्ने कुरा नि त्यही पुजारीहरूले नै पुष्टि गर्नुपर्ने हुँदथ्यो क्या। बुझ्दै हुनुहुन्छ? उनीहरूले पुष्टि गरेर र अब तिमीहरूको कोरी रोग चाहिँ निको भयो है भनेर भनिसकेपछि मात्रै उनीहरू चाहिँ के हुँदथे त भन्दा उनीहरू चाहिँ मानिसहरू बिचमा जाँदथे हो। यसै कारणले गर्दा हेर्नुहोस् है, उनीहरू पनि जब उठे नि त्यसपछि के भयो त भन्दा उनीहरू पनि पवित्र सहरमा नै गएका छन् के। त्यो पवित्र सहर भनेको चाहिँ यरूशलेम हो। अब बाइबलमै हामी यस्तो घटना पाउँदछौँ के, मत्ती 8:3 र 4मा हामी पाउँदछौँ। पढिदिनुहोस् त मत्ती 8:3 र 4, कोरी रोगको शुद्ध भएको कुरा।
अनि येशूले आफ्नो हात पसारेर यसो भन्दै उसलाई छुनुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हौ। अनि तुरुन्तै उसको कोढ शुद्ध भइहाल्यो। अनि येशूले उसलाई
के शुद्ध भयो? के शुद्ध भयो? कोर शुद्ध भइहाल्यो हो।
कोढ।
अनि त्यसपछि येशूले के भन्नुभयो त 4 पद?
हजुर। हेर, कसैलाई नभन्नु, तर जाऊ, आफूलाई पुजारीहरू कहाँ देखाऊ।
कसलाई देखाऊ?
अनि तिनी पुजारीहरूलाई।
हो, पुजारीहरूलाई देखाऊ भनेर चाहिँ यहाँ भनेको छ क्या। हो, त्यसो भए कोर रोग निको भयो कि भएन भन्ने कुरा पुजारीलाई नै देखाउनु पर्ने थियो।
हजुर।
पुजारी चाहिँ कहाँ हुन्थे? यरूशलेमको मन्दिरमा।
मन्दिर।
बुझ्दै हुनुहुन्छ? हो, अघि हामीले जुन हेऱ्यौँ नि लुकाको पुस्तकमा भएको 10 कोरीहरू, त्यहाँ पनि जाऊ उनीहरू निको भए हो। येशू ख्रीष्टले उनीहरू जाऊ, तिमीहरू चाहिँ मन्दिरमा जाऊ भनेर चाहिँ नि भन्दै गर्नुहुँदा उनीहरू जाँदै गर्दाखेरि उनीहरू निको भएका थिए। त्यहाँ पनि येशू ख्रीष्टले मन्दिरमा नै जाऊ, पुजारीलाई नै देखाऊ भनेर भन्नुभएको छ क्या। अनि यहाँबाट हामी के पुष्टि हुँदछ त भन्दाखेरि ती सन्तहरू, पुरानो करारमा भएका विश्वासका साक्षीहरू, उनीहरूको है पुनरुत्थान भएका होइनन्, तर यी कोर रोग लागेका व्यक्तिहरू जुन मृत्युको अवस्थामा थिए, मरेतुल्य हो, किनभने कोर रोग लागिसकेपछि त त्यो नाक झर्ने, हात पुरै त्यो झर्ने, खुट्टामा पुरै झर्ने हो, एकदमै यस्तो अवस्थामा हुँदछन् कि उनीहरू मृत्युको अवस्थामा हुँदछन्। हो, त्यो अवस्थाबाट चाहिँ यिनीहरू चाहिँ जीवनमा आए भनेर चाहिँ भन्न खोजिएको हो। अनि यहाँबाट पनि के पुष्टि हुँदछ त भन्दाखेरि मृत्यु पश्चात जीवन छैन, प्राण चाहिँ मर्दछ भन्ने कुरा नै पुष्टि हुँदछ। अनि यही घटनालाई जुन अन्तिममा हामीले घटना हेऱ्यौँ यो कोरी रोगको सम्बन्धमा, अनि यही घटनालाई आधार बनाएर चाहिँ बेनहोर भन्ने एउटा चलचित्र चाहिँ बनाइएको हामी पाउँदछौँ। तपाईँले हेर्न सक्नुहुन्छ। बेनहोरमा चाहिँ मैले जे कुरा बताएँ तपाईँलाई है, पानी परेको कुरा, अनि त्यसपछि यसुको रगत त्यो पानीमा मिक्स भएर त्यो कोरी रोगहरूमा लागेर निको भएका कुरा चाहिँ बेनहोर भन्ने मुभीमा है, चलचित्रमा चाहिँ देखाइएको हामी पाउँदछौँ। अनि यहाँबाट हामीले के कुरा पाउँदछौँ भने अन्तिममा प्राण चाहिँ मर्दछ भन्ने कुरा नै पुष्टि हुँदछ। बुझ्दै हुनुहुन्छ? जुन प्राण चाहिँ अमर छ, कहिले पनि मर्दैन भनेर जुन विश्वास गर्ने गरिन्छ है, बाहिरी अन्य धर्मावलम्बीहरूले त त्यो विश्वास गर्दछन् नै, तर क्रिस्चियन जगतमा पनि जुन विश्वास गरिन्छ, प्राण मर्दैन, अमर हुन्छ, हो, यताउता भड्किन्छ भन्ने कुरा अथवा स्वर्ग नर्क सर्लक्कै मर्ने बित्तिकै जाँदछ भनेर जुन विश्वास गरिन्छ, बाइबल अनुसार त्यो विश्वास चाहिँ गलत हो, त्यो बाइबलीय विश्वास होइन। तर बाइबलले चाहिँ के कुरालाई बताउँदछ त भन्दा प्राण मर्दछ। बुझ्दै हुनुहुन्छ? अब अन्तिम एउटा घटना बाँकी छ, जुन चाहिँ धनी मानिस र लाजरस। अब यो धनी मानिस र लाजरसमा नि के भएको छ त भन्दाखेरि मृत्यु पश्चात चाहिँ धनी मानिस चाहिँ है आगै आगोले जलेको ठाउँमा पुगेको कुरा र अनि त्यो गरिब लाजरस चाहिँ कहाँ पुगेको त भन्दा अब्राहमको काखमा पुगेको कुरा यहाँ लेखिएको हामी पाउँदछौँ। अनि यहाँबाट पनि के भन्ने गरिन्छ त भन्दा प्राण चाहिँ मर्दैन है भनेर भन्ने गरिन्छ। अब बाइबल अनुसार है यो घटनालाई पनि हामी अर्को हप्तामा हेर्नेछौँ है। अनि आजको लागि म वचनलाई यही राख्न चाहन्छु। म विश्वास गर्दछु, आशा गर्दछु तपाईँहरूले बुझ्नु भएको छ। केही कुराहरू जिज्ञासा, प्रश्न केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। परमेश्वरले वचनमा चाहिँ आशिष थपिदिनु भएको होस्।